मलाई चाहिँ नि मायाको धेरै खाँचो छ।
माया प्रेमको हिसाब सँगै गरौँला, माया प्रेमको हिसाब सँगै गरौँला, कर्णाली काटौँला, माया प्रेम सँगै साटौँला।
हामीसँग हुनुहुन्छ सुमधुर स्वरकी धनी इन्द्रा राई र सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ।
Thank you so much हजुरहरूलाई।
आज चाहिँ हामी यहाँ द्रौपदीको गीत रिलिजमा आएका छौँ, जहाँ चाहिँ हजुरको स्वर छ। यो फिल्मको बारेमा थोरै भनिदिनुहोस् न हजुरले, हजुरको भूमिका।
अब यो फिल्मको बारेमा त सबै उता डाइरेक्टर सरलाई थाहा होला। मैले चाहिँ मेरो पार्ट मैले गीत गाउने, अनि यो एउटा सुदूरपश्चिमको एउटा यो गीत गाउनु पाउँदा चाहिँ म एकदमै एउटा च्यालेन्जिङ पनि रहेको थियो मेरो यो, किनभने मेरो एउटा जनर अर्कै हो होइन, तर मैले यो फर्स्ट टाइम गाएको मैले सुदूरपश्चिमको गीत चाहिँ। अनि तर के कस्तो भयो अब त्यो त अडियन्सहरूले भन्नुहुन्छ होला। मलाई चाहिँ एकदमै राम्रो लाग्यो गीत, अनि त्यसपछि त्यही भएर मैले गाएँ है। अनि सबैजना टिमलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यो अवसर दिनुभयो। त्यही भन्न चाहन्छु। अब हजुरको मायाको खाँचो छ, अब हामी पर्खाइमा छौँ, सायद धेरै माया पाउँछौँ होला जस्तो लागिरहेको छ। के कस्तो लाग्छ प्रतिक्रियाहरू दिनुहोला।
जस्तो अब फिल्ममा यो गीत गाइरहँदाखेरि चाहिँ एकदमै फरक जर्नाको भएर चाहिँ हजुरलाई कति अप्ठ्यारो लाग्यो भन्नुभयो, अनि कति चाहिँ टाइम लाग्यो यो गीत गाउनको लागि चाहिँ फिल्ममा?
यो टाइम त त्यति धेरै लागेन, यो यस्तो गाह्रो गीत पनि होइन कि, तर त्यो शब्दहरू जुन छ नि मायालाई मुया भन्ने होइन, त्यस्तो टाइपको चाहिँ मलाई कस्तो अप्ठ्यारो लागिरहेको थियो। तर यस्तो धेरै हामीले रेकर्डिङ टाइम त त्यति धेरै त लिएनौँ होइन, थोरै समयमा नै हाम्रो सकियो। त्यही हो, धेरै टाइम चाहिँ हामीले लिएनौँ। जे होस्।
जस्तो रवि ओडसँग चाहिँ हजुरले डुएट गाउनु भएको छ, उहाँसँगको अनुभव चाहिँ कस्तो रह्यो काम गर्दा?
हजुर, अब उहाँ पनि अब एकदम ठुलो सिङ्गर हुनुहुन्छ, पपुलर सिङ्गर हुनुहुन्छ। अब सिङ्गर हुँदाखेरि चाहिँ अलिकति सजिलै हुन्छ होइन, फ्लेक्सिबल हुन्छ एकदमै। अनि उहाँले मलाई जुन गाउने एउटा मौका दिनुभयो, मलाई चाहिँ एउटा गाउनु सक्छ भन्ने एउटा हिसाबले एउटा मलाई जुन काम दिनुभयो, उहाँको कामलाई चाहिँ मैले राम्रो गरेँ अथवा गरिनँ त्यो त
हजुर चाहिँ यसलाई कसरी हेर्नुहुन्छ, यो भाइरल भन्ने बित्तिकै शब्दहरूलाई र प्लेटफर्मलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो भाइरल भनेको चाहिँ अब जो कोही पनि भाइरल हुनसक्छ होइन। अब राम्रो एउटा विधामा होस् अथवा नराम्रो विधामा होस्, नराम्रो विधा त होइन, मतलब हुन्छ नि मान्छेको एउटा भाइरल हुने एउटा फरक हुन्छ नि त। एउटा कमेडियन हुन्छ, एउटा मान्छे गाली बोलेर भाइरल होला, त्यस्तो टाइपको भाइरल होइन। त्यो भाइरल चाहिँ भन्नु नआउने रहेछ। मैले पनि रियालिटी सोमा एउटा मलाई चाहिँ एउटा आत्तिको हिसाबले मैले भाइरल भनी पठाएको थिएँ, त्यो पनि एउटा मेरो मिस्टेक रहेको छ। भाइरल र प्लेटफर्ममा चाहिँ एकदमै भाइरल भनेको चाहिँ जुन पनि कुराहरूमा चाहिँ अब भाइरल हुन्छ नि, नराम्रो राम्रो, राम्रो बोल्दा पनि भाइरल, नराम्रो बोल्दा पनि भाइरल, त्यस्तो टाइपको भाइरल भयो। प्लेटफर्म भनेको चाहिँ एउटा राम्रै हुन्छ नि, प्लेटफर्ममा चाहिँ एउटा निखारिएको एउटा गुड होइन ट्यालेन्टहरू चाहिँ जानुहुन्छ नि त। त्यहाँ चाहिँ अब हर कोही अब गाली बोल्नु त प्लेटफर्ममा भएन नि होइन। प्लेटफर्म भनेको चाहिँ एउटा क्षमता भएको व्यक्तिहरू चाहिँ जानुहुन्छ नि त, त्यो फरक त्यही हो। अब भाइरल भनेको चाहिँ हर होला, तर अब प्लेटफर्म भनेको चाहिँ एउटा ट्यालेन्टहरूको एउटा हुन्छ नि।
जस्तो तपाईँले चाहिँ यो गीत सङ्गीतको प्लेटफर्म चाहिँ कस्तो लाग्छ, कतिको सहज असहज कस्तो लाग्छ आफ्नो अनुभवबाट?
अब गीत सङ्गीत चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी अब कलाकारहरू जुन हामी प्लेब्याक सिङ्गरहरू छौँ, हामी भिडियोमा त देखिँदैनौँ होइन प्रत्यक्ष रूपमा, त्यही भएर नै हामीलाई नचिन्ने कारण त्यही हो होइन। त्यही हो। अब अरू त के भन्नु, अब सहजै हुन्छ अब, तर धैर्यता चाहिँ हुनुपर्छ। हामी एक दुईवटा गीत गाएर चाहिँ ल मेरो गीत चलेन अब म अब सक्यो अब हुँदैन भन्ने कुरा भन्दा पनि धैर्यता राखेर यो नभए त्यो हुन्छ, त्यो नभए त्यो होला नि त भनेर एउटा चाहिँ आफूलाई चाहिँ एउटा हुन्छ नि सहने शक्ति चाहिँ हुनुपर्छ। तर राम्रो हुन्छ पछि गएर, तर कन्टिन्यू चाहिँ हुनपर्यो, आफ्नो मेहनत चाहिँ हुनुपर्यो।
हजुर आउनु न, हजुर सबै सहकर्मी हुनुहुन्छ।
हजुर
तपाईँ गीत गाउनु एउटा लाइन जानै पर्छ तपाईँहरू दुईजनाको यहाँ
हजुर, अब
फेरि
अघि सम्भव भएन नि त दुवैजनाले इक्वल गाउनको लागि माइकले गर्दाखेरि। सो सर्वप्रथम स्वागत छ हजुरलाई बिचमा भए पनि।
ए धन्यवाद धन्यवाद।
हस्, फर्स्टमा गीत गाउँदै जाउँ।
यो लाइन गाउँ हामी।
हुन्छ।
पिरतीको बिउ रोपौँ फुल फुले झुमौँला, मुना फाट्न नदिउँ लुगा फाटे टालौँला, माया प्रेमको हिसाब सँगै गरौँला, माया प्रेमको हिसाब सँगै गरौँला,
कर्णाली काटौँला माया पिरिम सँगै साटौँला।
कर्णाली काटौँला माया पिरिम सँगै साटौँला।
यही गीत छ।
यो चाहिँ सेकेन्ड लाइन हो,
ओके, रविजीलाई
ओ
राम्रो छ,
प्रश्न
गाइसक्यौँ हामीले।
हामीले गाइसक्यो।
मेरो, जस्तो तपाईँहरू दुवैजना, उहाँलाई मैले अघि सोधिसकेँ तपाईँसँगको अनुभव कस्तो रह्यो भनेर, हजुरको चाहिँ कस्तो रह्यो?
ए ए अरे वाह। मेरो चाहिँ इन्द्रकलाजीसँग कस्तो अनुभव रह्यो भने उहाँको मैले दुईवटा गीत मात्र सुनेको थिएँ। एउटा हितैको माया सुनेको थिएँ, अनि त्यसपछि अर्को चाहिँ कुन चाहिँ सुनेको थिएँ, होइन होइन त्यो सुनेको थिइनँ।
हितैको माया, उडायो मन, अर्को
अर्को चाहिँ कभर सुनेको थिएँ एकजना, त्यो पुरानो गीतको कभर थियो हो, त्यो दुईवटा मात्र सुनेको थिएँ मैले।
ए ओ यस यस हाम्रो रफ।
अनि उहाँ त्यतिखेर यस्तो एकदम चर्चामा हुनुहुन्थेन, अनि मैले हेरेँ कि उहाँको आवाज अलिकति फरक छ अरूभन्दा, अरू फरक थियो। अनि मैले चाहिँ हाम्रो सिनेमा बन्ने कुरा भइसक्यो भने यो गीतमा चाहिँ अलिकति फरक आवाज हालौँ न मसँग, अलिक कस्तो होला, खास चाहिँ अब मेरो भाइसँग थियो होइन, अनि गरौँ भनेर चाहिँ गरेँ। जस उहाँले कस्तो राम्रो मिठो गायो एकदम, अरे वाह यो गीतमा जान आयो टाइपको भयो क्या, अनि मस्त लाग्यो मलाई चाहिँ, एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो, हामीले राम्रोसँग काम गऱ्यौँ है।
हजुर हजुर, thank you.
okay, जस्तो भित्र चाहिँ त्यहाँ के प्रश्न गर्ने क्रममा चाहिँ लोभ छैन, मोह छैन भन्नुभयो होइन, तर फिल्ममा पनि मोह छ भन्नुभयो, धेरै छैन भन्नुभएको थियो पक्कै पनि होइन, धेरै छैन भन्नुभएको थियो।
होइन म छ भने
गीतमा पनि उत्तिकै, अब डान्समा पनि उत्तिकै, अनि फिल्ममा पनि उत्तिकै आफू चर्चित भएर आएर सबैले मन पनि पराइसक्नु भएको छ नि, अहिले पनि मोह छैन भन्न अलि नमिल्ला नि होइन?
हजुर होइन म छ मलाई, हे भगवान्
धेरै छ, धेरै छ, अलि थोरै छ भन्नुभयो हजुरले।
हो। मलाई यस्तो छ, यो एउटै सेक्टरको कुरा भएर पनि हुनसक्छ मेबी, किनभने सानैबाट अब यो यही चिजहरूबाट हामी हुर्किरहेको हो।
Mistake भयो होला।
यो गाउन मनपर्ने होइन, नाच्न मनपर्ने, अब अडियन्ससँग यसरी गाउँदाखेरि पनि अलिकति यसो यसो भइहाल्ने टाइपको हुन्छ हामीहरू होइन, प्रायःले गर्छ त्यो जस्तो लाग्छ। काइन्ड अफ आफूलाई सुहाउने टाइपको, है यो चाहिँ म गर्न सक्छु भन्ने जस्तो हुन्छ भने होइन, ट्राई गर्दा राम्रो हुन्छ।
जस्तो गीत सङ्गीत क्षेत्रबाट चाहिँ फिल्म क्षेत्रमा जाँदाखेरि चाहिँ कस्तो खालको अनुभव भयो हजुरलाई?
मलाई चाहिँ अब एकदम सुरुमा त त्यो क्यारेक्टर मलाई दिनुभएको थियो, कुलेको क्यारेक्टर छ मेरो होइन, मैले आज खुलाइदिएँ, हे भगवान्।
ए भगवान्,
कुले भन्ने मेरो नाम छ त्यसमा सिनेमामा। अनि बाँकी चाहिँ अब सिनेमा हेर्नु होला अनि थाहा पाउनुहुन्छ। तर त्यो क्यारेक्टर मैले पढिरहँदाखेरि चाहिँ मलाई आफूलाई अलिकति अँ यार यस्तो यस्तो क्यारेक्टर गर्न मजा आउँछ यार टाइपको चाहिँ हुन्छ नि त, आफूलाई आफूलाई क्वेसन। अनि त्यो हेरिरहँदाखेरि चाहिँ पढिरहँदाखेरि चाहिँ काइन्ड अफ यो चिजबाट त म आफै पनि ती भोगेर आएको मान्छे हो, गर्न सक्छु होला जस्तो लागेर अनि वर्कसपमा हामी जोइन भयौँ। केही कुराहरू टेक्निकल कुराहरू हरेक कुराहरू सरले सिकाउनु भयो, ऋषि सरले। अनि फिल्डमा गएर जे होस् रमाइलो गरेर सुटिङ गरेँ हामीले, एकदम राम्रो रमाइलो गर्दै सुटिङ भएको राम्रो भयो मलाई चाहिँ एकदम।
मसँग म जस्तो छु त्यस्तै खालको क्यारेक्टर चाहिँ मेरो फिल्ममा छ भन्नुभयो। रवि ओडको क्यारेक्टर रियल लाइफमा चाहिँ कस्तो छ त?
यस्तै छ मेरो क्यारेक्टर, होइन होइन यस्तै छ अरे, म यस्तै छु जहाँ पनि, यही हो, यस्तै एकदम
होइन, यस्तो त अब हामी देख्ने कस्तो स्वभाव, कस्तो स्वभाव तपाईँको?
फ्रेङ्क
फ्ल्याङ्क एकदम हँसिलो छु म, सबैभन्दा ठुलो कुरा सबैले भन्नुहुन्छ हँसिलो हुनुहुन्छ, तपाईँलाई जति दुःख पर्दाखेरि पनि स्माइल हुन्छ, अलवेज स्माइल हुन्छ।
हजुर,
गुड।
मान्छेलाई थाहा हुँदैन कि यो दुःखी छ कि खुसी छ, भित्री कुराहरू मलाई थाहा हुन्छ। सो म खुसी बाणो भन्ने मान्छेमा चाहिँ पर्छु, त्यही हो।
जस्तो तपाईँको जीवनको यो फर्स्ट फिल्म हो, यो फिल्मको तपाईँलाई प्रस्ताव आउने बित्तिकै तपाईँको अनुभव कस्तो थियो? I mean हुन्छ नि, ओ my गड टाइपको हुन्छ नि।
हो म चाहिँ डराएको हो मैले, अब म कहाँ फिल्म खेलेर हुन्छ यता खाने गीत सङ्गीत छ सर मेरो आफ्नो सानो कमाइ खाने भाँडो टाइपको होइन छ, के फिल्म खेल्नु सर, के रोल पाउला र मैले यस्तो ज्यान भएको मान्छे, हुरे हुरे बाल छ होइन, पुरा कर्ली कर्ली गर्छ, के होला र भन्ने थियो। होइन तिमीलाई सुहाउने जस्तै छ क्यारेक्टर होइन, पढ न एकचोटि भनेर पढ्दाखेरि चाहिँ अनि अँ यार यो त म जस्तै रहेछ त, यसलाई ठिक छ गरौँ न भन्ने भयो, सिकेँ मैले।
रवि ओडलाई फिल्ममा किन हेर्ने भन्ने पनि प्रश्न आउन सक्ला नि त होइन, किनभने सुमधुर गीत सुनिरहेका दर्शकले एक्कासी फिल्ममा अभिनय हेर्दाखेरि त किन हेर्ने भन्दाखेरि दर्शकलाई के भन्नुहुन्छ?
त्यही त किन हेर्ने भन्दाखेरि त अब गीत सुनिराखेको मान्छेले कसरी एक्टिङ गर्दो रहेछ भनेर हेर्नु पऱ्यो नि त होइन, यसले राम्रो गर्यो कि गरेन भनेर हेर्नु पऱ्यो एउटा, यसले चाहिँ आफ्नो क्यारेक्टरलाई कसरी निभाएको रहेछ हेर्न पऱ्यो, यसको लवाइ खवाइ त्यो क्यारेक्टरमा कस्तो छ के छ त्यो हेरेर मलाई फिडब्याक दिनु पऱ्यो। अनि म चाहिँ अबदेखि भाइ रवि त एक्टिङ नगर भन्यो भने हजुर म गर्दैन
हस्।
तपाईँले रियल लाइफलाई क्यारेक्टरमा लानु भएको छ नि त, त्यो भएर मन पनि पराउनु
होइन, यदि होइन एकदम राम्रो क्यारेक्टर यार भाइ तिमी अझै अगाडि बढ्न सक्छौ प्लिज गर भन्यो भने म धेरै कामहरू गर्न सक्छु, त्यही हो।
ओके, म यता आएँ फेरि, जस्तो हजुर भोइसमा पनि जानुभएको थियो, हजुर गइसकेपछि एउटा सोसियल मिडियामा चाहिँ अलिकति हुन्छ नि बढी नै चर्चा आइरहेको थियो, यो विषयलाई लिएर के भन्नुहुन्छ?
ए हजुर, मेरो गीत चर्चा भन्नुभयो
गीतसँगै हाम्रो जज
आफ्नो
के छ?
कोचको त्यो जुन एउटा हजुर
ए खेम सरको। ओके, म चाहिँ कस्तो भन्छु भनेदेखि नि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ कस्तो हुनुहुन्छ भने राम्रो कुरालाई चाहिँ कपी गर्ने हो नि त होइन, नराम्रो कुराहरूलाई चाहिँ इग्नोर गर्ने हो नि त होइन। नराम्रो कुरा पनि होइन, त्यो प्लेटफर्ममा गएर त्यति गर्नै नहुने भए त किन गर्नुहुन्थ्यो होला त उहाँहरूले होइन। त्यो भनेको एउटा आफ्नो उत्साह हो कि होइन, ल यो चाहिँ राम्रो है भनेर चाहिँ उत्साह एउटा त्यो भएर चाहिँ उहाँले त्यो खुट्टाले बज गर्नुभएको हो। त्यो कुरालाई चाहिँ अब कस्तो हाम्रो कल्चरै कस्तो छ क्या, हाम्रो राम्रो कुराहरूलाई चाहिँ माथि प्रमोट गर्ने होइन क्या।
है।
अब कस्तो छ नि, कसले चाहिँ के नराम्रो गर्यो, ए यसले यति गर्यो भन्ने कुरा चाहिँ त्यो माथि पुगेर आउँछ। तर अब जुन
अब द्रौपदीमा पनि कुनै स्क्यान्डल भइदिएको भए अब द्रौपदी खतरा हुन्थ्यो होला है।
होइन,
त्यो बेला चाहिँ हुन पनि सक्छ।
मेबी त्यो कुरा हो,
अब फिल्ममा पनि त फिल्ममा नहुने गर्ने नहुने कुरा त कसैले गर्दैन होला नि त होइन, त्यो कुरा हो नि त।
गर्दैन
त्यही भएर त्यसलाई चाहिँ अब न्यारो माइन्ड नसोच्नु होला, न्यारो माइन्ड लिएर होइन।
राम्रो
त्यो एकदमै अब हुन्थ्यो, अब त्यो हुनु त्यो भयो, अनि त्यसपछि त्यो अब गर्नै नहुने कुरा होइन, गर्नै नहुने कुरा भएको भए पहिला अरू कोचहरूले पनि गर्नुभएको थियो, त्यो पनि हेर्नुपर्छ। किनभने अब सबैले एउटालाई मात्रै हेरेर एउटालाई मात्रै त्यस्तो गाली चाहिँ नगर्नु होला। एकदमै राम्रो कोच हुनुहुन्छ, एकदमै ट्यालेन्टेड कोच हुनुहुन्छ, लोकजनमा त उहाँ किङ हो। सायदै हामीले यस्तो होला, हामीले अब हामी जस्तै होला, हाम्रो गीतहरू के अरे सुनेको हुन्छ मान्छेले, मान्छे नचिनेको हुनसक्छ, सरको पनि त्यही हुनसक्छ, त्यही भएर मान्छेले त्यस्तो भन्नु भएको हुनसक्छ। तर उहाँ चाहिँ एकदमै किङ हुनुहुन्छ लोकजनबाट। तर त्यस्तो चाहिँ नभनिदिनु होला
एकदम।
जस्तो खेम दाइलाई लिएर चाहिँ होइन, अब त्यो जब त्यो इन्सिडेन्ट भयो त्यसपछि चाहिँ एकैचोटि जातलाई लिएर चाहिँ प्रहार गर्नुभयो कि, यो विषय त तपाईँले पनि सुनिसक्नुभयो होला, तपाईँले चाहिँ यसलाई के भन्नुहुन्छ?
सबैजनाले। हजुर हजुर हजुर। म त कस्तो लाग्छ नि, हामी कलाकारहरूको लागि चाहिँ जात धर्म एउटा जुन पनि रीतिरिवाजहरू चाहिँ त्यस्तोहरू चाहिँ जात धर्म चाहिँ हुँदैन जस्तो लाग्छ हाम्रो कलाकारमा। किनभने अब हामी एउटा क्रिसमसमा हामीलाई इन्भाइट हुन्छ, हामी टोपी लाउँछौँ होइन, हामी टोपी लाउँछौँ। अब हामीलाई उता के भन्छ अरे हिन्दू कम्युनिटीबाट हामीलाई अब अस्ति पशुपतिमा बोलाउनु भयो प्रोग्रामको लागि, हामी गयौँ, हाम्रो जात धर्म हुँदैन होइन। तर हाम्रो नेपालीहरूको चाहिँ कस्तो छ, सानो जात ठुलो जात भन्ने हुन्छ। तर मलाई चाहिँ के लाग्छ भने जात र धर्म भनेको एउटा मान्छे मात्र हो जस्तो लाग्छ कि। त्यही भएर सबैले यो चाहिँ सोच्नु जरुरी छ जस्तो लाग्छ मलाई। त्यही भएर त्यो कास्टको हिसाबमा पनि मान्छे त्यस्तो नगरौँ होइन। कति धेरै म्यारेजको हिसाबमा म कति धेरै देखिरहेको हुन्छु होइन सोसाइटीतिर, त्यस्तो नगरौँ, सबैजना एउटा मान्छे त हो नि होइन। त्यही भएर त्यो हिसाबले चाहिँ हेरौँ। अझै पनि अब हामी न्यू जेनेरेसनले नै त्यस्तो सोचेन भने चाहिँ अझै पनि जेनेरेसन चेन्जै हुँदैन के। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम राम्रो पोजिटिभ कुरा चाहिँ लियौँ, नेगेटिभ कुराहरू चाहिँ अब सकाउँदै जाउँ होइन, अब परिवर्तन गर्दै जाउँ। नसक्ने होइन, हरेक कुरा सम्भव छ कि, तर नगरेको मात्र हो कि। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन।
यो विषयमा तपाईँ चाहिँ के भन्नुहुन्छ?
म कुन विषयमा?
यो भर्खर सोधेको जुन एउटा यो जात एक्कासी उहाँको एउटा त्यो बजेटको कारणले चाहिँ एउटा पुरै जातलाई लिएर चाहिँ।
ए ए होइन, मान्छेको यस्तो मान्छेको आफ्नो सोच हुन्छ। अब जातकै कारणले उहाँलाई एकदम हेपेको अनि बर्जर यसरी दबाउने उस्तो दबाउने भन्ने एउटा इस्यु त आएको थियो होइन। तर खेम दाई आफैमा एकदम my dear मान्छे हुनुहुन्छ, किनभने दाईसँग म एक दुईचोटि भेटेको पनि छु। एकदम राम्रो, एकदम गुड हार्टेड मान्छे हुनुहुन्छ, एकदम मनैदेखि केही पनि छैन क्या उहाँको मनमा पाप साप यता दुनियाँ गर्ने त्यो छैन। कुनै पनि सोको फर्मेट अनुसार उनले गर्यो भने त्यसको गल्ती मान्छे गल्ती औँल्याइदिन्छ नि त आजकल त। अब केही पनि गल्ती भेटेन भने अनि लास्टमा त्यो यसको अर्को कमजोरी के छ भन्दाखेरि अब त्यो जात देखाइदिन्छ कसैले, यसको जात यस्तो उस्तो भनिदिन्छ। यो चाहिँ छ मान्छेहरूमा, त्यो बिस्तारै बिस्तारै ठिक होला।
त्यही त, त्यो प्लेटफर्मको अब रुल्सहरू त बाहिर त थाहा हुँदैन नि त मान्छेहरूलाई होइन। त्यो कारणले गर्ने नहुने कुरा त सरहरूले पक्कै पनि गर्नु नै हुन्न होइन।
नगर्नु,
त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो कुराहरूलाई चाहिँ अब नेगेटिभ कुराहरू अब आउँछ जान्छ त्यो मतलब गर्ने होइन कि, तर चाहिँ पोजिटिभ कुरा चाहिँ सोच्नु पर्यो भन्ने कुरा हो, चेन्जेस हुनु पर्यो भन्ने कुरा हो।
आउँछ जान्छ, हो लिएर जानु त्यही हस् हस्,
इन्द्रकलाजी, जस्तो लास्टमा छ भने तपाईँले त्यहाँ जस्तो खेमजीलाई नै रोज्नुभयो होइन, उहाँलाई रोज्नुको रिजन चाहिँ के थियो? उहाँ अलिकति लोक जनराको हुनुहुन्छ, उहाँलाई चाहिँ किन रोज्नुभयो?
हजुर, मेरो लागि त कोचहरू सबै समान नै हुनुहुन्छ होइन। मेरो जनर एउटा मेलोडी, एउटा आधुनिक होला, तर अब मलाई चाहिँ कस्तो छ भने नि, मलाई चाहिँ एउटा लोक जनरको एउटा लोक चाहिँ पन चाहिँ मलाई एउटा टेस्ट गर्न मन छ होइन। अर्को कुरा, अनि अर्को कुरा चाहिँ मलाई चाहिँ नि मायाको धेरै खाँचो छ। किनभने अब मान्छेको गीत चलेको हुन्छ, मान्छे चलेको हुँदैन, त्यो कुरा फेस हुन्छ नि, चलेको हुँदैन। त्यही भएर मलाई चाहिँ नि पूर्वदेखि पश्चिम होल सबैजनाको माया चाहिँ मलाई चाहिन्छ, खाँचो छ।
सबले चिन्नु पर्यो।
पछिल्लो समय जस्तो लोकदोहोरी गीतहरू अलिक बढी हिट भइरहेका छन् होइन, त्यसैले तपाईँ लोकदोहोरीतिर पनि जानुभएको हो कि?
त्यही भएर चाहिँ मैले हजुर होइन, अब यस्तो होला, अब त्यो कुरा भनेको चाहिँ अब उहाँहरूले मलाई लोकजनको गीतहरू दिनु होला, तर त्यो मलाई सुट हुन्छ कि हुँदैन त्यो कुरा पनि हुन्छ नि त।
म्याटर गर्छ,
हजुर, त्यही भएर चाहिँ अब गाइन्छ। अब सरहरूले अब दिनुभयो हामीलाई अवसर एउटा दिनुभयो भने पक्कै पनि हामी त्यो गाइ नै हाल्छौँ एकदमै होइन, हामीलाई सुहाउने कुरा त गरि नै हाल्छौँ। अनि अब खेम सरकोमा जानु किन चाहिँ पऱ्यो भनेर चाहिँ एकदमै धेरै चर्चा आइरहेको थियो, मलाई एउटा गाली रूपमा पनि थियो कि, तर मलाई गाली होइन है, तपाईँहरू चाहिन्छ मलाई होइन, किनभने मलाई पूर्वदेखि पश्चिमसम्मको माया चाहिँ मलाई एकदमै जरुरत छ लाइफमा, यो एउटा जर्नीमा होइन।
हाली चाहिन्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ मैले खेम सर रोजेको हो। यो होइन कि अब खेम सरको टिममा गएर चाहिँ म एकदमै माथि जान्छु भन्ने होइन, त्यहाँ भनेको चाहिँ सबैजना जति पनि ट्यालेन्टहरू त्यहाँ भोइस अफ नेपालमा अहिले आइराख्नु भएको छ सबै एक से एक हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब को कतिको अब कति मान्छेले चाहिँ कति निर्वाह गर्नु सक्यो भन्ने कुरा चाहिँ हुन्छ, त्यहाँ जजमेन्ट किन कहाँ कसले के गर्नु सक्यो भन्ने कुराले नै जज हुन्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अब खेम सरकोमा जानुको कारण चाहिँ अब त्यही हो, सबजना इक्वेल हुनुहुन्छ। मलाई चाहिँ अब पूर्वदेखि पश्चिमसम्मकै मायाको खाँचो छ मेरो जर्नीमा, त्यही भएर म त्यहाँ गएँ।
ओके, लास्टमा छौँ हामी होइन, अन्तिममा जस्तो रविजीलाई, जस्तो तपाईँले त अब अलरेडी के भन्छ नेपाल आइडलमा जित्नु भएको छ होइन, उहाँ पनि भोइस अफ नेपालमा जानुभएको छ, तपाईँ एउटा विजेताको हिसाबले पनि उहाँलाई जित्नको लागि चाहिँ के टिप्स दिन चाहनुहुन्छ?
हो हो, टिप्स त
पर्फर्मेन्स राम्रो गर्ने।
टिप्स भनेको चाहिँ सबैभन्दा ठुलो कुरा आफ्ना आत्मबल स्ट्रङ बनाएर स्टेजमा चढ्ने सबैभन्दा राम्रो, कसैको डर नमान्ने, स्टेजको किङ हो भनेर प्रस्तुत हुने, गायकीमा मेहनत गर्ने, त्यही नै हो सबभन्दा राम्रो टिप्स।
फिल्मको किङ को हुँदै हुनुहुन्छ?
सक्यो त्यही नै हो सबभन्दा
हजुर।
अन्तमा फिल्मको बारेमा चाहिँ के भन्नुहुन्छ?
आफूले। म चाहिँ फिल्म चैत्र 8 गते आउँदैछ सबै देशभरको सिनेमा हलहरूमा, सो सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। एकदम दुःख गरेर बनाएको सिनेमा छ यो। हामी सबै आर्टिस्टहरू आफ्नो तर्फबाट सबैले एकदम राम्रो इफोर्ट लगाएर यो सिनेमा बनाएको छ। सो एउटा कन्टेन्ट सिनेमा हो, ग्रामीण भेगको एउटा खतरा कन्टेन्ट छ यसमा। द्रौपदी भनेर कसैले भनौँ न हरेक कुराहरूलाई लिएर एउटा पौराणिक कथाहरूलाई लिएर पनि बनेको छ कि भन्ने उत्सुकता पनि होला, काइन्ड अफ त्यो पनि छ कि त्यसमा होइन, या त्यो कुनै भेगको कथा पो हो कि यो। सो एकदम राम्रो कन्टेन्ट बनेको छ सिनेमामा, त्यही भएर मलाई कन्टेन्ट चाहिँ एकदम मन परेको भएर पनि म आफै पनि आबद्ध भएको हो। त्यही भएर म चाहन्छु एकदम कन्टेन्ट बेसमा जसले एउटा सिनेमा ए यार मलाई एकदम राम्रो कन्टेन्ट बेसको सिनेमा मलाई एकदम हेर्न मजा छ भने तपाईँले आफ्नो फ्यामिली परिवार लिएर सपरिवार लिएर एकदम राम्रोसँग हेर्न सक्नुहुन्छ यो सिनेमा।
हजुर।
सो सबैजनाले हेर्नु होला, म त त्यही भन्छु।
ओके, अनि मलाई चाहिँ के लाग्छ भने यो फिल्म चाहिँ हाम्रो जुन पनि हाम्रो पोलिटिकल पार्टिजहरू हुनुहुन्छ उहाँले पनि हेर्नु जरुरी छ जस्तो लाग्छ, किनभने एउटा सुदूरपश्चिम भनेको एउटा विकट ठाउँ हो नि त।
यो होइन, यो मध्यपश्चिम हो।
हामीले मध्यपश्चिम जे होस् अलिकति विकट त विकट छ नि होइन, त्यहाँ चाहिँ डेभलपमेन्टहरू चाहिँ कस्तो चाहिँ किन मान्छेले कतिको गाह्रो गरेर चाहिँ जाँदो रहेछ, कतिको कठिन चाहिँ रहेछ त्यहाँनिर, कस्तो विकट रहेछ त, त्यो कुरा चाहिँ हेर्न जरुरी छ।
यो मध्य काठमाडौँलाई हेरेर चाहिँ नेपाल हो भन्नुभन्दा पनि डोल्पा, मुगु होइन, बझाङ, अछाम धेरै ठाउँ यस्ता चिजहरू हेर्नुहोस् अनि बल्ल म नेपालमा छु भन्ने महसुस हुन्छ क्या।
हजुर।
यो काठमाडौँ त काठमाडौँ भइहाल्यो नि होइन, यहाँ नेट चल्छ, उहाँ नेट चल्दैन होइन, मोबाइल चल्दैन।
हो, त्यही त, त्यो कुराहरू चाहिँ उहाँहरूले पनि अब हेर्न जरुरी छ।
अनि यो कुराहरू धेरै कुराहरू छ। सो यही नै हो बस।
फेरि पनि यो फिल्मको बारेमा फेरि पनि भेटेर कुरा गर्ने रहेछौँ। त्यसको लागि thank you so much.
हस्, thank you, thank you, thank you so much सबैजनालाई है।